मैले तत्कालै आफ्नो मुख भाउजूको कोमल मुलायम पुतीमा राखे। पहिले त पुतीको चारैतिर किस गरे, त्यसपछि फेरि हल्का रूपमा जिब्रो निकालेर भाउजूको पुतीको प्वालमा लगेर चुस्न थाले। अनि पुतीमाथिको दाना टिसी पनि जिब्रोले चलाइदिए। मलाई यो सब गर्न कति मज्जा लागिरहेको थियो, जसको कारणले गर्दा भाउजू पुरै तातो भइन्। मेरो मुख उनको पुतीमा लगेर जोडले दबाउँदै पुतीले मेरो मुखमा हल्का झड्का हान्दै बरबराउँदै अ अ उम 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 आ आ अ उम अ अ अ। तपाईहरूले खाना खानुभयो? हाम्रो खाने पिउने काम सकियो, अब म सुत्ने तयारी गर्दैछु। त्यतिखेरै मैले भाउजूलाई सोधेँ, तपाईहरू हरेक रात माथिको छतमा सुत्नुहुन्छ? त्यसपछि भाउजूले कहिलेकाहीँ ज्यादा गर्मी भएको बेला हामी दुवैजना छतमा नै सुत्छौँ भन्नुभयो। अनि फेरि मैले उनलाई सोधेँ, नवीन दाई कहाँ हुनुहुन्छ? दाई तल हुनुहुन्छ कि बाहिर जानुभयो? उनले भनिन्, उहाँ केही समय अघि मसँग खाना खाइसकेपछि आफ्नी बहिनीको घरमा जानुभयो। बहिनीकोमा केही जरुरी काम थियो र उहाँ भोलि बिहान आउनुहुनेछ। तब मैले उसको सबै कुरा सुने र उनलाई सोधेँ कि तपाईँ आज घरमा एक्लै? उनले तुरुन्तै हो भनिन् र त्यसपछि मैले उनलाई सोधेँ कि तपाईँ यस्तो ठूलो घरमा एक्लै बस्न डराउनुहुन्न? त्यसपछि रिमा भाउजूले मलाई भनिन् कि हो, म एकदमै डराएको थिएँ, त्यसैले त म छतमा आएँ र अहिले मलाई निन्द्रा पनि लागेको छैन। मैले उनलाई भने, मलाई पनि त निन्द्रा लागेको छैन। अनि फेरि सम्झना भाउजूले भनिन् कि तिमी एउटा काम गर, तिमी पनि मेरो छतमा आऊ र हामी दुवै एकछिन बसेर हाँसीमजाक गरौँ। भाउजूको यस्तो प्रतिक्रियाले म एकदम उत्साहित भएँ। सम्झना भाउजूले भनेपछि भाउजूको छतमा कुदेर भित्ता नाङ्गे। त्यसपछि म पुग्ने बित्तिकै भाउजूले कोठाभित्रबाट एउटा सानो पलङ्ग निकाल्नुभयो र मलाई भन्नुभयो, यहाँ बस्नुहोस्, अब हामी बसेर कुरा गरौँ है भनिन् र म उनको इसारामा त्यो ओछ्यानमा बसेँ। तब उनी पनि आएर मेरो छेउमा बसिन् र हामी पहिले त्यतिकै यताउतिको कुरा गर्दै हाँसीमजाक गरिरह्यौँ। मलाई आज यति नजिक बसेर कुरा गर्दा निकै खुसी थिए, किनभने यो मेरो पहिलो पटक उनीसँग यति नजिक टाँसिएर बस्ने मौका मिलेको छ। त्यसपछि अचानक उनले मलाई सोधिन् कि अब मलाई सत्य भन्नुहोस्, तपाईँको कतिजना गर्लफ्रेन्ड्स छन्? अनि मैले उनलाई भने, साँच्चीकै भन्नुपर्दा मेरो एउटा पनि गर्लफ्रेन्ड छैन। त्यतिखेरै उनले मलाई भनिन् कि यसको मतलब तपाईँले आफ्नो जीवनमा कहिल्यै रमाइलो मोजमस्ती गर्नुभएको छैन? त्यसपछि मैले उनलाई भने कि होइन, त्यस्तो केही होइन, मैले धेरै चोटि रमाइलो र मोजमस्ती गरेको छु। त्यसपछि उनले फेरि मलाई सोधिन्, तपाईँले कस्तो किसिमको रमाइलो गर्नुभयो? यसो मलाई पनि भन्नु न, म पनि सुनौ तपाईँको कहानी, तपाईँले आजसम्म कस्तो कस्तो मजा लिनुभएको छ, सबै खुलेर भन्नुहोस्। अब भाउजूको यस्तो प्रश्नले मलाई अलि अलि लाज लाग्यो र मैले मनमा नै सोच्न थालेँ कि मैले के जवाफ दिने हो र के भनौँ, र मैले मेरो टाउको निहुराएँ। त्यसपछि उनको मायालु हातले मेरो टाउकोमा घुमाउन थालिन् र भनिन् कि ए हजुर, तपाईँ मसँग किन लजाउनुहुन्छ? तपाईँले मलाई सधैँ आफ्नी भाउजू भनेर बोलाउनुहुन्छ, अनि किन लजाउनु मसँग? र अब उनको हात बिस्तारै मेरो गालामा आयो र उनले मायालुपूर्वक मेरो गालामा हात घुमाइन्। त्यतिखेर मैले महसुस गरेँ कि उनको हातहरू एकदम नरम थियो र जब उनले मेरो गालामा उनको कोमल हातहरूले छोए, मेरो सम्पूर्ण शरीरभित्र एउटा अनौठो तरङ्ग उत्पन्न भयो, जसको कारण म अलि पछि